अहिले हामी ठ्याक्कै कहाँनिर आइपुगेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी यो गोकर्णेश्वरको यो नारायण टार पुल छ, त्यो नारायण टार पुलनिर आइपुगेका छौँ हामी, जहाँनिर विभिन्न ठाउँमा गाडीहरू लाग्ने गर्दछ। विभिन्न ठाउँको लागि, विभिन्न जिल्लाको लागि यहाँबाट गाडीहरू छुट्ने गर्दछ भने त्यो ठाउँमा हामी आइसकेका छौँ भने नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा अनि नयाँ सूचनाको साथमा फेरि पनि हामी तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ भने देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ अनि सँगसँगै दर्शन नमस्ते। आशा छ सबैजनालाई सन्चै होला भनेर आउनुहोस्। आजको हामी भिडियो भन्दा पनि यहाँको जुन बाटोहरू छ, बाटो अवस्था के छ, कस्तो छ, त्यो अवस्थाबारे देखाउनेछौँ भने आज चाहिँ हामी यहाँबाट जुन यो मेलम्ची जाने बाटो छ अनि यो आमायाङ्ग्री जाने बाटो छ, त्यो सम्बन्धी हामी जानकारी दिनेछौँ। त्यहाँको बाटोघाटो के कस्तो छ, अवस्थाहरू के कस्तो छ। हुन त बर्खा लाग्न सुरु भइसकेको छ, बर्खा लाग्न सुरु भइसकेपछि मान्छेहरूलाई हरियाली हेर्न जान साह्रै रहर लाग्छ अनि त्यो हरियाली भएको ठाउँमा ठाउँ ठाउँमा घुम्न मन लाग्छ। त्यो सँगसँगै त्यहाँनिर बाटोको अवस्था के कस्तो छ थाहा हुँदैन। त्यही भएको कारणले गर्दा हामी आज फेरि पनि तपाईँहरूको माझमा उपस्थित भइसक्यौँ। त्यो सम्बन्धी जानकारी दिनको लागि, त्यो बाटो घाटो के कस्तो छ त्यसको अपडेट दिनको लागि फेरि पनि उपस्थित भइसकेका छौँ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। सँगसँगै नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस्, आजको भिडियो यहाँबाट सुरुवात गरौँ। अब हामी यहाँबाट लागेको, यहाँबाट तपाईँहरूलाई हामी यो मेलम्चीको बाटो कस्तो छ, के छ त्यसको अवस्थाबारे हामी जानकारी दिनेछौँ। किनभने अब यो घुमघाम गर्ने सिजन पनि आउँदैछ, हरियालीको टाइम पनि सुरु भइसकेको छ, ऋतुमास चलिरहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ, यता नयाँ पुलहरू बन्दै गरेको छ यो बागमती नदीमा भने यसको अलिकता माथि गयो त्यहाँ पनि एउटा ठुलो पुल बन्दैछ। अनि अहिले हामी यो नारायण टार पुल क्रस गर्दैछौँ। हुन त यो बाटो यो पानी पर्ने टाइममा, बर्खाको टाइममा बाटोहरू यो बर्खाले गर्दा भाँसिने, पहिरो जाने गर्दछ। अहिले हालको लागि चाहिँ जाडो महिना भर्खर गएको छ अनि गरम महिना सुरु भएको छ। सुरु भएको सँगसँगै त्यहाँनिर ऋतुमास सुरु भएको छ। अनि त्यहाँनिर ऋतुमास सुरु हुँदाखेरि चाहिँ तपाईँको हरियाली निकै नै हुन्छ। तपाईँले जता हेरे पनि हरियाली हुन्छ। सँगसँगै त्यहाँनिर फुलहरू प्रशस्तै मात्रामा फुलेको देख्न सक्नुहुन्छ। त्यही भएको कारणले गर्दा यो टाइममा चाहिँ घुम्नलाई अति नै उपयुक्त हुन्छ। अहिले हामी दक्षिण ढोकामा पुगिसकेका छौँ। यतापट्टि हामी दक्षिण ढोकामा पुगिसकेका छौँ भने अझै हामी अगाडि जाँदैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूलाई हामी यहाँको बाटोको अवस्थाको बारेमा जानकारी दिनेछौँ, के कस्तो छ सबै देखाउनेछौँ। अहिले हालको लागि यहाँनिर हेर्न सकिन्छ यो सबै पिच गरिएको बाटोहरू छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर एउटा रोयल प्यालेस पनि छ। सँगसँगै त्यहाँनिर निकै नै राम्रो गरेर बाटोहरू पिच गरिएको छ। अनि यतापट्टि मूलपानी टियु ग्राउन्ड छ, टियु ग्राउन्ड र मूलपानी क्रिकेट स्टेडियम छ। यहाँनिर चाहिँ यहाँ पनि प्यारापेटको कामहरू चलिरहेको थियो भने अहिले प्यारापेटहरू निर्माण गरेर पनि सिद्धिसकेको छ त्यहाँनिर। अनि हामी यताबाट जानेछौँ। यो रोयल प्यालेस हो, निकै नै राम्रो छ यो रोयल प्यालेस पनि। यहाँनिर पार्टी साथी गर्न मिल्छ। यहाँ चाहिँ अलिकता टेक केयर गरेर चलाउनु हुन, गाडीहरू चलाउनु होला, किनभने यहाँनिर चाहिँ अलिकता गाडीहरू स्पिडमा हुन्छन्, त्यसलाई मध्यनजर नगर्नु होला, एकदम टेक केयर भएर चलाउनु होला। हामी यहाँबाट यसरी जाँदैछौँ, बाटोहरू हेर्न सक्नुहुन्छ, लाइनिङ सँगसँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ कति मजाको लाइनिङ गरेर बाटोहरू निर्माण गरेको थियो भने केही समय अगाडि चाहिँ यहाँनिर यो बाटो चाहिँ यताबाट जानुभयो भने फेरि उता तलतिर पुग्न सक्नुहुन्छ, यो गट्टाघरतिर पुग्न सकिन्छ भने यताबाट गयो भने यो साली नदीतिर जान सकिन्छ। जस्तै त्यहाँबाट हेर्न सक्नुहुन्छ साँखु अनि जर्सिङ पौवा मेलम्ची भनेर लेखिरहेको छ। त्यहाँनिर 35 किलोमिटरसम्म यहाँबाट गयो भने ठ्याक्कै मेलम्ची पुगिन्छ भने हामी त्यो बाटोहरू देखाउँदैछौँ। अनि यतापट्टि यो अनि त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ यो जङ्गल जुन देखिराख्नु भएको छ, यो जङ्गल चाहिँ गोकर्ण रिसोर्ट हो। यो चाहिँ यहाँ चाहिँ गोकर्ण रिसोर्ट छ, त्यहाँभित्र होटलहरू छन्। अनि जुन प्रकाश भुजेल हामीले गुरु भनेर चिन्थ्यौँ, त्यो प्रकाश भुजेल गुरुको चाहिँ पहिला चाहिँ यहाँनिर आश्रम थियो, अर्थात् यहाँनिर पूजापाठ गर्ने यहाँनिर ऊ थियो, आश्रमहरू बनाइएको थियो भने अहिले यहाँको आश्रमहरू सबै अन्त्यत्रै लगेर सारिएको छ। बाटोहरू हेर्न सक्नुहुन्छ, निकै नै राम्रो छ बाटोहरू। यहाँनिर चाहिँ पहिला चाहिँ हेर्दाखेरि निकै नै हिल्लै हिलो हुन्थ्यो, ढुलै ढुलो हुन्थ्यो भने केही समय अगाडि चाहिँ यो सबै कालोपत्रे गरेर निकै नै राम्रो बनाइएको छ यो रोडहरू। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ, यो यहाँबाट गयो भने गोकर्ण रिसोर्टभित्र जान सकिन्छ। अनि त्यसपछि हामी त्यसै गरी यहाँबाट हेर्दाखेरि यो ठलीको बाटो सुरु भइसकेको छ। हामी ठलीको बाटो जाँदैछौँ। यो एरिया चाहिँ ठलीको एरिया हो, अझै ठलीको बजार पुग्न बाँकी छ। हामी अहिले ठलीको भर्खर यता ठलीको सिमानाबाट भित्र छिर्दैछौँ। केही समय अगाडि चाहिँ यो जुन ठलीको बाटो छ, यो ठलीको बाटो नबनेको कारणले गर्दा स्थानीयहरूले चाहिँ यहाँनिर आन्दोलन गरेर भए पनि यहाँनिर पुरै बाटोहरू ब्लक गरेर भए पनि यहाँनिर पिच गर्न लाउनु भएको थियो भने अहिले हालको लागि फेरि पनि यहाँ त्यहाँ छेउछेउको बाटो हेर्न सक्नुहुन्छ। छेउछेउको बाटो चाहिँ भतभुङ्ग छ, त्यो बनाउने काम चाहिँ जारी नै छ। अब कहिलेसम्म बन्ने कुरा भन्ने मात्र हो। होप गरौँ छिटोभन्दा छिटो नै बनोस्, यो बर्खा लाग्नुभन्दा अगाडि नै बनिसकोस्। निकै नै बाँकी नै रहेछन्, अझै बाँकी रहेछन् भन्नु पर्यो। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, हामी अहिले ठलीको एरियामा, ठलीको बजारमा आइसकेका छौँ। यो चाहिँ ठली बजार हो। यहाँ चाहिँ तपाईँहरूले यो बजारमा चाहिँ सरसामानहरू किन्न पाउनुहुन्छ भने अझै हामी त्यसको तल बाटो हुँदै जानेछौँ। यो चाहिँ कागेश्वरी नगरपालिका हो। यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर फुटबल ग्राउन्ड छ ठलीमा। अनि सँगसँगै यहाँ कागेश्वरी महानगरपालिका मनोहरा, कागेश्वरी मनोहरा नगरपालिका यही बिल्डिङ हो, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले हामी यो ठलीको एरिया हुँदै गइरहेको छौँ। अब यहाँबाट साली नदीसम्म चाहिँ निकै नै राम्रो बाटो छ, किनभने त्यहाँनिर कालोपत्रे एकदम राम्रो गरिएको छ। त्यसपछि कस्तो छ बाटो, के छ बाटो, त्यहाँबाट गइसकेपछि थाहा हुनेछ। अहिले हालको लागि चाहिँ यो बुझ्न सक्छौँ कि हामीले यहाँनिर बाटोहरू चाहिँ पिच गरेर निकै नै राम्रो बनाएको छ। सँगसँगै तपाईँहरूले यो बाटो यात्रा गर्दै हुनुहुन्छ भने अलिकता होस चाहिँ पुर्याउनु होला, किनभने यो बाटो अलिकता खाली भएको कारणले गर्दा गाडीहरू अलि स्पिडमा आउँछन्, आउने जाने क्रम चल्छ भने यो बाटोमा चाहिँ मेलम्चीको पानीको पाइपहरू पनि मेलम्चीको पानीको पाइपहरू गाडिएका छन्। यो बाटो हुँदै मेलम्चीको पानी आउँछ। यता हेर्न सक्नुहुन्छ, जताततै अहिले जताततै यो विकासको कामहरू चलिरहेका छन्। तर यहाँनिर हेर्न सक्नुहुन्छ पानीले बाटो चाहिँ भद्रगोल बनाएको छ, त्यहाँनिर प्वाल स्वाल पनि बनाइसकेको रहेछ। होप गरौँ त्यो चाहिँ छिटोभन्दा छिटो नै टालटुल गरोस्, छिटोभन्दा छिटो नै काम गरोस्, किनभने बर्खा लाग्यो भने फेरि काम गर्न सकिँदैन, माटो भर्न सकिँदैन। माटो भर्ने बित्तिकै फेरि पानी पर्दै भने फेरि त्यो सबै खाल्टो बनाइदिन्छ। हुन त यो बाटो तपाईँहरू यो बाटो जानुभयो भने मेलम्ची अनि उता आमा याङ्री सँगसँगै यता लाङटाङ पनि जान्छ यो बाटो। यो बाटो लाङटाङ पनि जान सकिन्छ, मिल्छ है। त्यो आमा याङ्रीबाट अलिकता उता गइसकेपछि लाङटाङ नै हो। आमा याङ्रीलाई पनि लामटाङकै राष्ट्रिय निकुञ्जमा पर्छ भनेर सुनिएको छ। अब त्यो चाहिँ मलाई ठ्याक्कै एक्ज्याक्ट थाहा भएन, त्यो चाहिँ हेरिसकेपछि मात्रै थाहा होला। तपाईँहरूलाई कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ जात्रा सात्रा मनाएर यहाँ तोरणहरू यथावत राखिएको रहेछ, झिकेको रहेन रहेछ, मिल्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, अलिकता बाटो त राम्रै छ, तर के छ भने यसको छेउछेउमा चाहिँ अझै पिच गर्न बाँकी छ।
त्यो पिच गरिएको छैन भने यतापट्टि हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सबै त्यो रडहरू के अरे ढुङ्गाहरू यहाँ गिट्टीहरू राखिएको रहेछ त्यो पिच गर्नको लागि। यहाँनिर हेर्न सक्नुहुन्छ बेसहरू मिलाउनको लागि त्यहाँनिर राखिएको छ। पक्कै पनि यो यहाँको रोडहरू पनि पिच हुनको लागि तयारी अवस्थामा छ। एउटा यो हामीले हाइवेको रूपमा पनि लिन सक्छौँ, किनभने यहाँबाट विभिन्न जिल्लाहरूमा यो रोड जान्छ। त्यही भएको कारणले गर्दा एउटा एक किसिमको हाइवे पनि भन्न सक्छौँ यसलाई हामी। अहिले हालको लागि चाहिँ मेलम्ची जाने बाटो भनेर भन्छौँ हामी यसलाई चाहिँ। हुन त हामी अब यहाँबाट सिधै जान्छौँ जर्सिङपोवा निस्किएर। अब त्यो जर्सिङपोवा पुगिसकेपछि अब के गर्ने कसो गर्ने त्यहाँबाट हामीले भन्नेछौँ। अब मेलम्चीको जुन सानो इलाम छ त्यो सानो इलाममा के जाने कि के गर्ने भने पछि एकछिनपछि मलाई थाहा हुनेछ। सानो इलाम चाहिँ भोटे चोर भन्ने अलिकता उतापट्टि छ भनेर भनिन्छ। त्यहाँ हामी पहिला पुग्न त पुगेको थियौँ, तर अहिले बिर्सिसकेका छौँ। त्यहाँको बाटो चाहिँ निकै नै खराब बाटोहरू छन्। अहिले कस्तो छ स्थिति, के कस्तो छ त्यो चाहिँ हामीलाई एक्ज्याक्ट थाहा छैन। त्यही भएको कारणले गर्दा तपाईँहरूलाई पनि अपडेट होस् त्यो बाटो सम्बन्धी भनेर हामी अहिले गइरहेको छौँ। किनभने कहिलेकाहीँ के हुन्छ, हामी अब यो मेलम्ची घुम्न जान मन लाग्यो अथवा आमा याङ्री घुम्न जान मन लाग्यो भने बाटोको अवस्था थाहा हुँदैन। बाटोको अवस्था थाहा नभए चाहिँ हामी जाँदाखेरि कहिलेकाहीँ चाहिँ त्यहाँनिर बाटो खराब पऱ्यो भने त्यहाँनिर न यता न उता भइन्छ, बाटो ब्लक भएपछि फेरि फर्केर आउनुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दा त्यो नहोस् भन्नको लागि हामी यहाँ चाहिँ यसरी त्यो सम्बन्धी जानकारी दिँदैछौँ। बाटो चाहिँ राम्रै हो, जे होस् यतिको बाटो चाहिँ हुनुपर्छ एउटा हाइवेको रूपमा भइसकेपछि चाहिँ। अनि कागेश्वरी मनोहर जुन नगरपालिका छ त्यो नगरपालिका चाहिँ ऊ त्यहाँबाट टुङ्गिन्छ। यो चाहिँ महादेव खोला हो। जुन यो महादेव खोला भन्ने बित्तिकै तपाईँको के याद आउँछ होला यसो भनिदिनु होला। यहाँ चाहिँ यो महादेव खोलामा पनि पुलको निर्माण गर्ने भनेर त्यसरी रेडी अवस्थामा पारेको छ। किनभने यो पुलले चाहिँ अलिकता धान्न नसकेको कारणले गर्दा अर्को पुल, दुईटा पुल अझै निर्माण गरिँदैछ भने। अनि यहाँनिर केही समय अगाडि भन्दा पनि लगभग भनौँ न एक वर्ष जति हुन लाग्यो जस्तो लाग्यो मलाई चाहिँ। यहाँनिर चाहिँ प्रकाश भुजेल जो गुरु हुनुहुन्छ उहाँको गाडी चाहिँ यहीँ एक्सिडेन्ट भएको थियो। यही एरिया हो, यो एरियामा एक्सिडेन्ट भएको थियो। किनभने स्पिड लिमिट नभएको कारणले गर्दा यहाँनिर चाहिँ बाइक अथवा गाडीहरू ओहोरदोहोर गर्दाखेरि चाहिँ एकदम स्पिडमा आउँछन् कि बाटो पनि त्यस्तै छ नि त फेरि राम्रो। त्यही भएको कारणले गर्दा गाडी अथवा बाइकहरू चाहिँ स्पिडमा आउँछन् कि। हुन त 40को स्पिड भनेर लिमिट राखिएको छ, त्यही पनि यहाँनिर चाहिँ त्यस्तो हुँदैन। यहाँ चाहिँ अब छिटोभन्दा छिटो जानुपर्ने हुन्छ भनेर एकदम स्पिडमा गइरहेको हुन्छन् गाडीहरू। अहिले हामी जसरी गइरहेको छौँ हामी 40भन्दा कमै छौँ, त्यही पनि हामी त्यो लेभलमा गइरहेको छौँ। अनि यहाँनिर चाहिँ तपाईँले ओभरटेक गर्न पाउनुहुन्न, किनभने ओभरटेक गर्दाखेरि अलिकति घुमाउरो बाटो छ। घुमाउरो बाटो भएको कारणले गर्दा यो ओभरटेक गर्ने क्रममा चाहिँ एक्सिडेन्ट पर्न सक्छ। त्यही भएको कारणले गर्दा ओभरटेक चाहिँ गर्नुहुन्न है। बाटो चाहिँ निकै नै राम्रो छ है, फेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ। पक्कै पनि तपाईँहरू मेलम्ची अथवा त्यहाँ आमा याङ्री अथवा त्यहाँनिर पाँच पोखरी, यही बाटो पाँच पोखरी जानुभए पनि पुग्न सक्नुहुन्छ। लाङटाङ जान्छु भने पनि पुग्न सकिन्छ यही बाटो। घुमघाम गर्नलाई चाहिँ धेरै ठाउँ छ कि यो बाटो जाने भयो। यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै बाटोहरू। यहाँसम्म त निकै नै राम्रो र कालो पत्रे यस्तो मजाको गरेको छ क्या, तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले हामी साली नदीतिर पुग्दैछौँ, पुगिसकेका त छैनौँ, जे होस् त्यहाँ निस्किँदैछौँ भनौँ न। अनि यो बाटोहरू हेर्न सक्नुहुन्छ, यो बाटोको आकार पनि निकै ठुलो छ। अनि सँगसँगै त्यहाँनिर कालो पत्रेले मजाले बाटो बनाइएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ शङ्करापुर नगरपालिका हो, यो शङ्करापुर क्षेत्र भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ शङ्करापुर नगरपालिकामा हामी छौँ अहिले। तपाईँहरूलाई शङ्करापुरको नगरपालिकाको दृश्यहरू अवलोकन गराउँदैछौँ, दृश्यहरू देखाउँदैछौँ। पक्कै पनि भिडियो तपाईँहरूले कहाँ कहाँबाट कता कताबाट हेरिराख्नु भएको छ, पक्कै पनि मन पराइराख्नु भयो होला सायद। त्यसै गरी कहाँ कहाँबाट को कोले हेरिराख्नु भएको छ, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी तपाईँहरूलाई यस्तै यस्तै किसिमको भिडियोहरू लिएर आउने गर्दछौँ भने खुल्ला लतार रहेछ ठाउँको नाम चाहिँ, यो खुल्ला लटार भन्ने ठाउँ रहेछ। अनि यतापट्टि जङ्गल हेर्न सक्नुहुन्छ, यो त सामुदायिक जङ्गल रहेछ। हामी अझै अगाडि बढ्दैछौँ। यहाँको बाटो चाहिँ जुन यो साली नदीमा नुहाउने टाइम हुन्छ, यो जुन माघको महिना हुन्छ नि, त्यो महिनामा चाहिँ यहाँ बाटो एकदम जाम भइरहेको हुन्छ, किनभने यहाँनिर चाहिँ साली नदीमा नुहाउनको लागि मान्छेहरू धेरै नै आउने गर्छन्। नेपालको मात्र होइन कि इन्डियाबाट पनि मान्छे धेरै मात्रामा आउँछन् यहाँ। त्यही भएको कारणले गर्दा त्यो टाइममा चाहिँ अलिकता होस पुर्याएर आउनुपर्ने हुन्छ। यता जाममा फसिन्छ, निकै नै जाम हुन्छ त्यो टाइममा चाहिँ। अहिले चाहिँ अब यस्तै हो, साधारण किसिमको बाटोहरू खुल्ला हुन्छ, त्यति गाडी गुड्दैनन्। गाडीहरू गुडे पनि त्यहाँनिर टाटा सुमोहरू गुड्छन्, त्यो पनि बिहानकोमा टाइममा गइसकेको हुन्छ उनीहरू चाहिँ। अहिले हामी अगाडि बढ्दै थियौँ, अलिकता त्यहाँनिर डिस्टर्बेन्स भयो, त्यसको लागि माफी चाहेँ। अहिले हामी बाटोहरू अवलोकन गर्दै हेर्दै जाँदैछौँ, यहाँको वातावरण के कस्तो छ त्यो पनि हेर्दैछौँ। निकै नै राम्रो छ। यहाँबाट हेर्न सक्नुहुन्छ यो बाटोहरू। अहिले चाहिँ हामी एउटा गाउँ जस्तो बस्तीहरूमा पुगिसकेका छौँ। यो चाहिँ साँखुको एरिया हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यतापट्टिबाट गइयो भने उता भक्तपुरतिर निस्किन्छ यो बाटो चाहिँ। अनि त्यसपछि हामी यतापट्टिबाट जान्छौँ। यो बाटो चाहिँ सिधै उता जर्सिङ पोवा निस्किन्छ। यहाँबाट हेर्न सकिन्छ साँखु, शङ्खरापुर साँखु भनेर नाम लेखिएको छ। शङ्खरापुर चाहिँ नगरपालिका हो, साँखु चाहिँ यो ठाउँको नाम हो। बाटो चाहिँ निकै नै राम्रो छ, यो कालोपत्र गरिएको छ। त्यहाँ त्यस्तो बिग्रिएको बाटो चाहिँ छैन, किनभने पानी पर्दा हिलो हुने, घाम लाग्दा धुलो हुने त्यस्तो छैन यहाँ। अहिले हामी हालको लागि तपाईँहरूलाई देखाउन सक्छौँ, यतिको मात्रामा बाटो चाहिँ राम्रै हो है बाटो भनेर हामीले बुझ्न सक्छौँ। अझै हामी अगाडि जानुपर्ने हुन्छ। अनि यो चाहिँ साँखुको बजार भनिन्छ यसलाई चाहिँ। अहिले हामी साँखुको बजारमा आइसकेका छौँ, यो देख्न सक्नुहुन्छ। यतापट्टि जानुभयो भने त्यहाँनिर मठ मन्दिरहरू छन् साँखुभित्रका, जहाँ नेवारी बस्ती पनि छ त्यहाँनिर। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यता साली नदीको ऊहरू देख्न सक्नुहुन्छ। यो तलेजु समाज क्लब भनेर राखिएको छ, त्यहाँ जात्राको रहेछ भने यता तलबाट गयो भने साँखु को साली नदीमा पुगिन्छ, यहाँबाट हेर्न सक्छौँ। अनि यता तलपट्टि चाहिँ तपाईँको टोयलेट छ है। हामी तपाईँहरूलाई केही टोयलेट सोइलेट आयो भने तलपट्टि टोयलेट पनि छ, सरकारी टोयलेट रहेछ त्यहाँ चाहिँ। त्यो पनि भनिदिनुपर्छ। कहिलेकाहीँ यसो तपाईँहरू घुम्न आउनु भने त्यो बाटोमा लाग्यो भने त्यहाँनिर टोयलेट बनाएको छ। अनि यता पनि हेर्न सक्नुहुन्छ अलिकता केही छैन। यो साँखुको जुन बजार छ त्यो बजारभित्रमा चाहिँ सबै कुराहरू पाउन सक्नुहुन्छ तपाईँहरूले, नपाएको कुराहरू केही पनि छैनन् त्यहाँनिर, सबै कुरा छन्। जस्तै केही गरी गाडीसाडी बिग्रियो, मोटरसाइकल बिग्रियो भने त्यहाँनिर बनाउने वर्कसपहरू पनि छन्, अनि सँगसँगै पसलहरू पनि छन्। अनि हामी अहिले यहाँनिरबाट हेर्न सक्नुहुन्छ, यताबाट सिधै गयो भने उता साली नदी पुगिन्छ भने उताबाट उता के अरे मेलम्चीतिर अर्थात् जर्सिङ पौतिर जाने बाटो छ। यतापट्टि देख्न सक्नुहुन्छ, यतापट्टिबाट चाहिँ साली नदी जान्छ। साली नदी जस्तै यो जुन माघ महिना हुन्छ, माघ महिना चाहिँ यो नुहाउन आउँदाखेरि चाहिँ मान्छेहरूको एकदम भिडभाड हुन्छ। सँगसँगै त्यहाँनिर सानो सानो बजारहरू पनि लाग्छन्, त्यो बजारले गर्दा पनि भरिभराउ हुन्छ। अनि यता हामी चाहिँ जाने यो बाटो, यतापट्टिबाट जानेछौँ हामी। अहिले यताको हेर्न सक्नुहुन्छ, यो चाहिँ bus park area हो। अनि तलपट्टि शौचालय पनि छ। अहिले हामी साखुबाट हिँडिसकेका छौँ। यो साखुको बजार हो, यो यता पनि साखुकै बजार भन्छ। यहाँनिर देख्न सकिन्छ गाउँ बस्तीहरू, यसरी बजारहरू छन् गाउँ बस्तीमा पनि। एउटा सहरै भनौँ न, सहरै हो तर एउटा के छ भने बस्तीको रूपमा लिइन्छ। केही छैन यहाँनिर। तपाईँले काठमाडौँबाट गाडी चढेर आउनुभयो भने यहाँनिर गाडीहरू मस्तले पाउन सक्नुहुन्छ। तर यिनीहरूको चाहिँ के छ भन्दाखेरि यता आउने गाडीहरूको एउटा टाइम लिमिट हुन्छ, त्यो टाइमको आधारमा हिँड्नुहुन्छ उहाँहरू चाहिँ। यो टाइम र त्यो टाइम भनेर तोकिदिएको हुन्छ, त्यही टाइम अनुसार हिँड्नुपर्ने हुन्छ। अहिले हामी यहाँनिर हेर्न सक्नुहुन्छ सङ्खुरा नगरपालिका वडा नम्बर 7 मा आइपुगेका छौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यता सबै मठ मन्दिरहरू अति नै राम्रो र वस्तुकलाले एकदम भरिभराउ छ। यहाँनिर चाहिँ रीतिरिवाजले मजाले यहाँनिर यहाँ साखुलाई सजाइएको छ। बिस्तारै बिस्तारै नजिकिँदैछौँ उकालोको।
किनभने त्यहाँनिर एउटा जङ्गल छ, त्यो जङ्गल पार गर्नलाई त्यो उकालो हिँड्नुपर्ने हुन्छ। त्यो उकालो हिँड्दाखेरि चाहिँ अलिकता गाह्रो हुनेछ हामीलाई, किनभने अलिकता स्कुटीले साथ दिँदैन। त्यही भएको कारणले गर्दा केही छैन, हामी बिस्तारै अगाडि जानेछौँ, बढ्नेछौँ। तपाईँहरूलाई त्यहाँको ठाउँको अवस्थाबारे सबै जानकारी दिनेछौँ। अहिलेको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यो बाटोहरूको के छ, कस्तो छ अवस्थाहरू, त्यो सबै देख्न सक्नुहुन्छ। यदि तपाईँहरू जर्सिङ पौवा, मेलम्ची, आमा याङ्री अनि सानो इलाम आउँदै हुनुहुन्छ भने बाटोघाटो चाहिँ निकै नै राम्रो छ है। कहाँसम्म छ भन्दाखेरि जर्सिङ पौवासम्म चाहिँ निकै नै राम्रो छ। जर्सिङ पौवाबाट चाहिँ अलिकता परसम्म पनि राम्रै बाटो छ। त्यसपछि चाहिँ हामी गएको छैनौँ। त्यसपछि चाहिँ पहिला चाहिँ कच्ची सबै बाटोहरू कच्ची थिए भने अहिलेको अवस्थामा के छ भन्ने कुरा छ। अहिलेको अवस्था हामी त्यहाँ जानेछौँ, त्यहाँ देखाउनेछौँ के कस्तो छन् बाटोहरू भनेर। अनि यता तलपट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ साली नदीको एउटा ऊ हो, यही खोला जाने हो तलपट्टि साली नदी, तलपट्टि साली नदीमा मिसिने हो, यही खोला हो। अनि हामी बिस्तारै बिस्तारै जाँदैछौँ भने अहिले हामी गाउँ बस्तीमा आइपुगेका छौँ, जहाँनिर तपाईँ आउनु भने तरकारी खेती लगायतका विभिन्न किसिमका खेतीहरू गरिन्छ। यहाँ खेतीहरू चाहिँ तपाईँहरूलाई तरकारीहरू चाहिँ मस्तले पाइन्छ यहाँनिर चाहिँ। यहाँ त्यति के अरे यो कीटनाशक औषधिहरू त्यति यहाँ प्रयोग हुँदैन यहाँनिर चाहिँ, किनभने यो जङ्गलको नजिक नजिक छ, त्यही भएको कारणले गर्दा त्यस्तो प्रयोग हुँदैन। यहाँ चाहिँ अलिकति चिसो भएको ठाउँ हो यो, त्यही भएको कारणले गर्दा। अनि हामी अझै अगाडि जाँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ सेतो प्याजहरू उखालेर त्यसरी राख्नु भएको छ, ठुल्ठुलो बनाएर। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यो नदीलाई बाढ लाउनको लागि अर्थात् त्यहाँनिर यो जुन बाटोको छेउछेउको जति पनि त्यो यो बर्खामा त्यहाँ माटो कटान हुन्छ, त्यो कटान छेक्नको लागि यहाँ ढुङ्गे जाली लाउने भनेर त्यहाँ रेडी गरिदिएछ भने कतिपय ठाउँमा लगाइसकेको अवस्था देख्न सक्नुहुन्छ। गाउँघरमा आइसकेको छौँ हामीहरू चाहिँ। अहिले चाहिँ हामी गाउँघरमा आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको अवस्थाहरू कति राम्रो छन्। हुन त एउटा गाउँले जीवन हुनुमा निकै नै राम्रो हुन्छ। त्यहाँनिर स्वस्थ खानपिनदेखि लगायतका विभिन्न किसिमका यो हावापानी सबै एकदम शुद्ध हुन्छ। सहर जस्तो हुँदैन। सहरमा जति धुलो खाइन्छ, धुवाँ खाइन्छ, तर यहाँ हुँदैन, किनभने यहाँ चिसो हावापानीसँगै यहाँनिर सफा खानपिनहरू, स्वस्थ खानपिनहरू पाइन्छ। अझै हामी अगाडि जाँदैछौँ। अनि घरहरू पनि हेर्न सक्नुहुन्छ। यो गाउँमा एउटा राम्रो घर बनाइयो भने अति नै सुन्दर देखिन्छन्, किनभने घरहरू त्यति छैनन्। यो सबै हेर्न सक्नुहुन्छ। यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो छ। यतापट्टि सबै हेर्न सक्नुहुन्छ। यो माथि माथि पनि हेर्न सक्नुहुन्छ, माथि माथि पनि त्यही किसिमले अति नै राम्रो छ। त्यहाँनिर खेतीपाती गरिएको छ, त्यहाँ गहुँ सहुँ रोपिएको छ, तरकारी रोपिएका छन्। यसै यो गाउँहरूलाई स्वस्थ खाना पाइने ठाउँ भनेर भनिँदैन। यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै बाटो चाहिँ राम्रै छ है। यतिको बाटो हुनु भन्नु भनेको अति नै राम्रो हो। यो चाहिँ ढलान गरेर बनाएको रहेछ यो बाटोहरू चाहिँ। अनि यतापट्टि आइपुग्दाखेरि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ फेरि पिच कालोपत्र गरिएको छ। हामी जर्सिङ पौवासम्मै कालोपत्र भेट्नेछौँ। अनि गाउँतिर आइसकेपछि बाख्राहरू हेर्न सक्नुहुन्छ, बाख्राहरू पालेका रहेछन्। अनि हामी यहाँनिर पुलनिर आइपुगेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो पुल क्रस गरिसकेपछि अब हामी उकालो लाग्नुपर्ने हुन्छ। रिसोर्ट ब्लिस जहाँनिर ऊहरू पाइन्छ। अब हामी बिस्तारै बिस्तारै माथि उक्लिनुपर्छ, अलिकता गाह्रो हुन्छ, स्कुटीलाई पनि गाह्रो हुन्छ, तर हामी जसरी पनि माथि जानै पर्ने हुन्छ। हामी त्यसैको लागि आएको हो। अनि यो बाटो अवस्था देख्न सक्नुहुन्छ। माथि उक्लिँदाखेरि चाहिँ पिच चाहिँ पिच छ, तर माथि अलिकता स्कुटीले तान्दैन, त्यही भएको कारणले गर्दा अलिकता दुःख छ। अब कति किलोमिटर छ भन्ने कुरा छ यहाँबाट। बाटो चाहिँ निकै नै राम्रो छ है, यहाँनिर जङ्गलको बाटो हो, तर राति आउँदाखेरि चाहिँ अलिकति डर हुन्छ, किनभने यहाँनिर बाघ चितुवाहरू आउन सक्छन्, त्यही भएको कारणले अलिकता टेक केयर भएर हिँड्नुपर्छ यो बाटो आउँदाखेरि चाहिँ।
यहाँनिर हेर्न सक्नुहुन्छ। हामी बिस्तारै भए पनि तपाईँहरूलाई यहाँको अवलोकनहरू देखाउनेछौँ। पक्कै पनि हजुरहरूले यो भिडियो हेरिसकेपछि पक्कै पनि यहाँनिर घुम्न आउनुहुन्छ भनेर म आशावादी छु, किनभने जुन बाटो छ, जस्तो यहाँको प्रकृतिले दिएको यहाँको ठाउँहरू छन्, त्यसले गर्दाखेरि पनि तपाईँहरूलाई आकर्षित गर्नेछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ मान्छेहरू पिकनिक गर्नको लागि, पिकनिक खानको लागि भए पनि यहाँनिर आउनुहुन्छ। धेरै टाढा टाढाबाट मान्छेहरू आउनुहुन्छ। यहाँनिर हेर्न सकिन्छ, अलिकता स्कुटीले तानिरहेको छैन, किनभने यो ठाडै उकालो छ, त्यही भएको कारणले गर्दा अलिकति गाह्रो भइरहेछ हामीलाई माथि लानलाई पनि स्कुटी। यहाँनिर ऐसालु, यहाँनिर सबभन्दा खतरनाक पानी परेको बेलामा चाहिँ यहाँनिर एकदम खतरनाक बाटो छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ ढुङ्गाहरू माथिबाट आउन सक्छ, पानी परेको टाइममा पहिरो आउन सक्छ, त्यही भएर अलिकति टेक केयर भएर चलाउनुपर्छ पानी परेको टाइममा चाहिँ। पानी नपरेको टाइममा त डजन्ट म्याटर हो, त्यहाँबाट बिस्तारै तपाईँहरू यताउति घुम्न जान सक्नुहुन्छ। बाटो हेर्दा चाहिँ निकै नै राम्रो छ, तपाईँहरू पनि पक्कै पनि हेरिराख्नु भयो होला कस्तो बाटो छ, के बाटो छ भनेर हामीले तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छौँ यहाँनिर। अनि बाटोमा ऐसालु चाहिँ मजाले फलेको रहेछ ऐसालु। अनि ऐसालु सँगसँगै त्यहाँनिर काफलको बोटहरू पनि रहेछन्। अनि यतापट्टिबाट हेर्न सक्नुहुन्छ, निकै नै घुमाउरो बाटो छ, त्यही पनि केही छैन, हामी जाँदैछौँ बिस्तारै बिस्तारै सरर हुँदै गइरहेको छौँ। अलिकता स्कुटीले नताने पनि हामीलाई त्यस्तो छैन, छिटो जानु छैन, बिस्तारै नै जाने हो हामी। हामी यो बाटोमा हतार गर्नु केही पनि छैन, किनभने हतारले झतारो ल्याउन सक्छ, त्यही भएको कारणले गर्दा हामी बिस्तारै जाँदैछौँ। बाटोको बनावट चाहिँ निकै नै राम्रो छ है, तर अलिकति घुम्टीहरू छन्, त्यही भएको कारणले गर्दा अलिकति डर लाग्दो छ। गाडीहरू अगाडिबाट सर्लक्क आउँदाखेरि बाटो के अरे गाडीहरू देखिँदैन, त्यो गाडी नदेखिँदाखेरि एक्सिडेन्ट पर्ने चान्स धेरै नै हुन्छ। त्यही भएको कारणले गर्दा अलिकता टेक केयर भएर चलाउनुपर्छ। यहाँनिर हेर्न सक्नुहुन्छ बाटोहरू, आहा अति नै सुन्दर बाटो छन्। यो सबै तपाईँको यो जङ्गलभित्र हो। यतापट्टि खानेपानी हेर्न सक्नुहुन्छ। हो, यसै गरी बाइकहरू आउन सक्छन्, त्यही भएको कारणले गर्दा अलिकता टेक केयर भएर चलाउनुपर्छ भन्न खोजेको, त्यही भएर मैले। अनि अलिकता हामी डाँडामा पुगिसकेका छौँ। डाँडामा पुग्दाखेरि चाहिँ अलिकता सम्म बाटोहरू छन्, त्यो सम्म बाटोमा गुड्नलाई चाहिँ मजा आउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ। त्यही भएर इन्जोय गर्दै यहाँनिर मान्छेहरू बाटोहरूमा बाइकहरू लिएर सरर घुम्दै हुनुहुन्छ। हामी पनि बिस्तारै जाँदैछौँ। अलिकता घुमौरो घुम्टीहरू छन्, त्यो घुमौरो घुम्टीहरू त्यहाँबाट हेर्न सक्नुहुन्छ। त्यहाँ यसरी लुकिङ ग्लासहरू पनि राखिएका छन्। यतापट्टि हेर्न सक्नुहुन्छ गाडी गइरहेका छन्। अलिकता हाम्रो स्कुटीले धोका भन्दा पनि बिस्तारै तानिरहेको छ, तान्न सकिरहेको छैन, त्यही भएको कारणले गर्दा बिस्तारै गइरहेका छौँ हामी। यहाँनिर हेर्न सक्नुहुन्छ ऐसालो टिप्दै खाँदै हुनुहुन्छ। बाटोमा यसरी ऐसालोहरू फलेका छन्, त्यो ऐसालोहरू टिप्दै खाँदै गर्नुको मजा नै अर्कै हुन्छ। जर्सिङपौवासम्म आइपुग्दाखेरि यो जर्सिङपौवा अझै बाँकी नै छ। जर्सिङपौवाको अलिकति तलसम्म आइपुग्दाखेरि चाहिँ निकै नै राम्रो रमणीय वातावरणको साथमा हामी अगाडि बढिरहेको छौँ। अनि यता खानेपानीको मुहानै मुहान रहेको छ। अनि सँगसँगै हामी जङ्गल, घना जङ्गलको बिचबाट कालोपत्रेको रोडमा गुडिरहेका छौँ, जहाँनिर विभिन्न किसिमका चराचुरुङ्गीहरू पनि पाइन्छ। यहाँनिर हेर्न सकिन्छ यस्तो राम्रो खालको चराचुरुङ्गीहरू पनि छन्। हामी अझै अगाडि जाँदैछौँ, अगाडि बढ्दैछौँ, यहाँको अवस्थाबारे तपाईँहरूलाई देखाउँदैछौँ। अहिले चाहिँ हामी यहाँ जर्सिङ पौवातिर आइपुगेका छौँ, जहाँनिर गेट देखिराख्नुपर्छ। त्यहाँ गेटमा लेखिएको छ केही न केही, welcome to Jarsing Pauwa भनेर लेखिएको छ। यो चाहिँ हामी जर्सिङ पौवामा आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ जर्सिङ पौवाको एरिया हो। अब जर्सिङ पौवामा प्रवेश गरिसकेछौँ हामी। अब जर्सिङ पौवाभित्र प्रवेश गरिसकेपछि यहाँको वातावरण निहाल्न मात्रै बाँकी रहेको छ भने यहाँ अलिकता चिसोपन धेरै नै छ भने यता हेर्न सक्नुहुन्छ भोटे कुकुर। अनि यो एउटा हिमाली क्षेत्र पनि हो। हिमाली क्षेत्र भएको कारणले गर्दा अलिकति चिसो त पक्कै पनि हामी फिल गर्नै सक्छौँ। यहाँको वातावरण निकै नै मिठो र चिसो हुने गर्दछ। अनि सँगसँगै यहाँको पानीहरू पनि निकै नै मिठो हुने गर्दछ। अनि यसको छेउछेउमा हेर्न सक्नुहुन्छ पुरा ऐसालीको बोटै बोट देख्न सक्छौँ हामी। अहिले हामी जर्सिङपौवाको ठ्याक्कै यहाँ बस पार्क एरिया आइपुगेका छौँ। अहिले हामी शङ्खरापुरको जर्सिङपौवामा आइपुगेका छौँ, जहाँनिर वडा नम्बर 3 रहेको छ। शङ्खरापुर वडा नम्बर 3, त्यो ठाउँमा आइसकेका छौँ। यो चाहिँ बजार हो, जर्सिङपौवा बजार। सँगसँगै यहाँनिर चाहिँ पिकनिक स्पोटहरू धेरै नै छन्। यहाँनिर चाहिँ काठमाडौँबाट धेरै नै ठाउँबाट यहाँनिर पिकनिक खानको लागि मान्छेहरू आउँछन्। अहिले पानी पर्ने जस्तो अवस्था देखिरहेको छ भने यतापट्टिबाट गइयो भने सानो इलाम अनि मेलम्ची अनि त्यसपछि उता आमा याङ्री त्यतातिर जान्छ यो बाटो चाहिँ। हामी अब जाने नजाने एकछिनपछि थाहा हुनेछ। अहिले हालको लागि चाहिँ हामी यहाँसम्म पुगिसकेका छौँ भने तपाईँहरूलाई देखाउन सक्छौँ। बाटो अवस्था चाहिँ निकै नै राम्रो छ। त्यहाँनिर चाहिँ हामी त्यहाँ सबै हेऱ्यौँ, पुरै पिच रहेको छ भने अब यहाँबाट सानो इलाम जाँदाखेरि चाहिँ बाटो अवस्था के कस्तो छ त्यो हामी हेर्नलाई बाँकी छ। जाने नजाने त्यो चाहिँ हामी एकछिनपछि डिसाइड गर्नेछौँ।